प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक पाए विश्वासको मत। पक्षमा 157 संसदको समर्थन, 275 संसदीय प्रतिनिधि सभामा मत विभाजन प्रक्रियामा हुँदा 268 मात्रै सहभागी, 2 जना अनुपस्थित, 2ले मत दिनै पाएनन्। विश्वासको मत पाएपछि दाहाल प्रचण्डको प्रतिक्रिया, नयाँ ऊर्जाका समृद्धिको मार्गचित्रमा पूर्ण रूपमा खर्च गर्ने, आफ्नो काँधमा अझै ठूलो जिम्मेवारी थपिएको दाहाल प्रचण्डको जिकिर। फरक विचारले पार्टी र परिवारलाई असर गर्दैन। रेशम चौधरीले स्ट्याटस लेख्दा म सँगै थिएँ, हाम्रो पारिवारिक कलह केही पनि रहेको छैन भन्दै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको स्पष्टीकरण। एमाले र काङ्ग्रेस मिल्ने विषयमा प्रचण्डको सब धम्कीदेखि नेताहरूको गहिरो घोचपेच। आगामी दिनमा संसद सहजै चल्छ भन्ने कुरा नसोचे हुन्छ भन्दै सरकारलाई काङ्ग्रेसको चेतावनी। दाहाल प्रचण्ड विरुद्ध सरकारमै रहेको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको प्रतिवाद। न्यु खोजेको हो, हामीले गठबन्धनमा छैनौँ भनेको दिन सरकार के हुन्छ? एमालेका अध्यक्ष ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले घाँटी जोडे भने तपाईँको हालत के हुन्छ भन्दै प्रचण्डलाई राजेन्द्र पाण्डेको प्रश्न। गठबन्धनकै बलमा चुनाव जितेर आएको गोर्खाका जनतालाई के जवाफ दिनुहुन्छ भन्दै दाहाल प्रचण्डलाई काङ्ग्रेसका नेता विश्व प्रकाशको प्रश्न। दाहाल प्रचण्डले आक्रोश पोख्दै भने, म होइन काङ्ग्रेस नै विश्वासघाती रहेको छ। कुनै समय राजनीतिक सहमति कार्यान्वयन गर्दा काङ्ग्रेसकै नेताले आफूलाई राजनेता भनेको प्रचण्डको जिकिर। सबै मिलेर टाउको काट्नै आउँदा समेत म डराइन, अहिलेका यस्ता धम्कीबाट पनि म डराउँदिन भन्दै दाहाल प्रचण्डको चेतावनी। सत्ता परिवर्तन आफू र प्रचण्ड दुई भाइ मिलेर गरेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। काङ्ग्रेसले इमानका कुरा गर्नु बेकार भएको अध्यक्ष ओलीको टिप्पणी। अल्पमतमा रहेका छौँ, हैसियत पुगेको दिन तपाईँको गणतन्त्र भत्काउँछौँ भन्दै राजेन्द्र लिङ्गदेनको चेतावनी। यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको प्रतिक्रिया। अब यो सरकार टुट्दैन, अर्को सरकार बनाउने कुनै प्रयास हुँदैन भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। मायामा घात भयो भने डिभोर्स हुन्छ भन्दै सत्ता गठबन्धनबारे गोकुल बास्कोटाको टिप्पणी। राष्ट्रिय सभाको सदस्यले पनि अब प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न पाउनु पर्ने राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको भनाई। गौर हत्याकाण्डमा मुछिएका माथि कारबाही गर्ने तपाईहरूको ल्याकत छ र भन्दै उपेन्द्र यादवलाई लक्षित गर्दै सीके राउतको टिप्पणी। जब प्रचण्ड दाहाल बने अनि भुले पहिचानको मुद्दा भन्दै राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोको टिप्पणी। अध्यक्षमा निर्वाचित गरेकोमा राष्ट्रिय सभाका सदस्यलाई दाहाल नारायण प्रसादले दिए धन्यवाद। दाहाल प्रचण्डसँग आफ्नो कुनै पनि पारिवारिक लेनदेन नभएको नारायण प्रसादको प्रतिक्रिया। धरान उपमहानगरले आउँदो वर्षदेखि फिल्मलाई बजेट छुट्याउने नगर प्रमुख हर्कराज राईले गराए जानकारी। रौतहटको फतुवा विजयपुर नगर क्षेत्रमा तलब नपाएको भन्दै शिक्षकहरू वार्षिक परीक्षा बहिष्कारको तयारीमा। सरकारले नेपाली र्यापरहरूलाई कुनै पनि सहयोग नगरेको र्यापर जीवको गुनासो। स्वीकृति नलिई खेलाडीसँगै मलेसिया जाने एन्फा उपाध्यक्ष सहित 10 जनालाई कारबाही गर्न निर्देशन। रुसमा भारतीय प्रतिनिधिले बुद्ध भारतमा जन्मिएको भनेपछि नेपाली युवाले प्रतिवाद गरेपछि माफी मागियो। मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता लिने वडाध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा। नक्कली सुन देखाएर नेपाल ब्याङ्कको 4 करोड ठगी, 5 तारे होटलबाट परे पक्राउ। बाबुले गाग्रीले हानेर लडाएपछि प्रहरीले उद्धार गर्यो भन्दै चक्रवर्ती काण्डबारे छोरा निरजको दाबी। काठमाडौँको जडीबुटीबाट बेपत्ता पुरुषको शव चोभारमा भेटियो। प्रहरी कार्यालयभित्र गोली चलेको घटनामा इन्सपेक्टरलाई कारबाही गर्न सिफारिस गरियो। जुम्लाको तातोपानी गाउँपालिकामा श्रमदानबाट स्याउका बिरुवा उत्पादन गरियो। रौतहटको राजदेवीमा आगलागी हुँदा 3 घर जलेर नष्ट। पोखरीमा डुबेर महोत्तरीमा 2 वर्षीय बालिकाको ज्यान गयो। रामेछापमा भिरबाट लडेर एक युवकको मृत्यु। अरब सागरमा डुङ्गा डुब्दा 12 पाकिस्तानी माझीको मृत्यु भएको पुष्टि र रुसमा विमान दुर्घटना हुँदा 15 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 चैत महिनाको 1 गते बिहिबार, यसबेसम्म 2024 मार्च 14 तारिक। यसैगरी आज फागुन शुक्ल पञ्चमी तिथिसँगै आज मीन संक्रान्ति पनि रहेको छ। दर्शक महानुभाव, आजबाट चैत महिनाको सुरुवात भएको छ। विशेष गरी चैत महिनामा हावाहुरीसँगै डढेलोका घटनाहरू बढ्ने गरेका छन्। सतर्क रहन हुन आग्रह गर्दछौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत पाएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत पाएका छन्। विश्वासको मत अन्तर्गत मत विभाजन प्रक्रियामा 268 सांसदले मात्रै सहभागिता जनाए, जबकि प्रतिनिधि सभा 275 सदस्यीय रहेको छ। 268 मध्ये दाहाल प्रचण्डले विश्वासको मत पाऊँ भनिराखेको प्रस्तावको पक्षमा 157 र विपक्षमा 110 जना सांसद उभिएका हुन्। त्यस्तै नेपाल मजदुर किसान पार्टी नेमकिपाका एक्ला सांसद प्रेम सुवाल तटस्थ बसेका हुन्। झापा 2बाट निर्वाचित सांसद देवराज घिमिरे अहिले सभामुख रहेका छन्। संवैधानिक र संसदीय प्रावधान अनुरूप उनले मत विभाजन प्रक्रियामा भाग लिन पाएनन्। यस्तै इलाम 2बाट निर्वाचित सांसद सुभाष चन्द्र नेमाङको मृत्यु भइसकेको छ। यसबाहेक नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ र एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा परेका छन्। अनुपस्थित हुने सांसदहरूमा दाहाल प्रचण्डलाई विश्वासको मत नदिएका दलहरू जनमत पार्टीकी सोनु मुर्मु र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी गीता बस्नेत रहेका छन्। त्यस्तै प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका सांसद बसन्त नेमाङ पनि अनुपस्थित रहे। उनी बिरामी रहेका छन्। गत माघ 17 गते राजनीतिक कार्यक्रममा सहभागी हुन ताप्लेजुङको फुङलिङ पुगेका उनी अचानक बिरामी परेका थिए। यसैगरी प्रतिनिधि सभाको बैठकमा विश्वासको मत प्राप्त गरेपछि दाहाल प्रचण्डले आफूले गरेको बाचा अनुसार नयाँ ऊर्जाको साथ सुशासन, सामाजिक न्याय, समृद्धि र विकासको मार्गचित्रमा पूर्ण रूप खर्चिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफ्नो काँधमा जिम्मेवारी अझ थपिएको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जनताको पक्षमा तीव्र गतिमा काम गर्ने जिम्मेवारी बढेको बताएका हुन्। तेस्रो पटक विश्वासको मत पाएर काँधमा जिम्मेवारी थपिएको छ। जनताको पक्षमा तीव्र गतिमा काम गर्ने जिम्मेवारी थपिएको महसुस गरेको छु उनले भने। उनले संसदमा 3 पटक अलग अलग अनुभूति समेत पाएको बताएका छन्। म प्रति भरोसा गरेर मलाई समर्थन गर्ने र विपक्षमा मतदान गर्ने सबैलाई धन्यवाद। दाहाल प्रचण्डले हिजो बुधबार तेस्रो पटक विश्वासको मत पाएका हुन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले फरक विचारको कारण पार्टी र परिवारलाई कुनै असर नगर्ने बताएकी छिन्। बुधबार दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै श्रेष्ठले पार्टीभित्र फरक विचार हुनु स्वाभाविक भएको बताएकी हुन्। उनका श्रीमान समेत रहेका पार्टीका संस्थापक रेशम चौधरीले फेसबुकमा स्ट्याटस लेख्दा आफू पनि सँगै रहेको श्रेष्ठको भनाई रहेको छ। उनले निर्वाचन आयोगले पार्टी अध्यक्षमा रेशम चौधरीलाई अमान्य भन्दै गरेको निर्णयलाई पनि स्वीकार गरिसकेको जिकिर गरेकी हुन्। उनले आफूहरूको पार्टी परिवारको नभई जनताको भएको उल्लेख गरेकी छिन्। सरकारमा सहभागी हुने विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टी विवादमा रहेको छ। बुधबार बिहान मात्र रेशम चौधरीले फेसबुक मार्फत आफूले रञ्जितालाई सम्झाउन नसकेको बताएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आगामी दिनमा संसद सहजै रूपमा चल्छ भन्ने नसोच्न सरकारलाई चेतावनी दिएको छ। काङ्ग्रेसकी सचेतक सुशीला थिङले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनको सचिवालय सुन तस्करीमा जोडिएको कुराको निराकरण नभएसम्म सदनको आगामी बैठक सहज रूपमा चल्छ भन्ने नसोच्न सरकार र सत्तारूढ गठबन्धनलाई सचेत गराएकी हुन्। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै बोल्दै उनले सहकारी ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएर विद्यमान कानुनमा नै उथल पुथल ल्याउने काम गरेको भन्दै यस सम्बन्धमा तत्काल जवाब दिन दाहाल प्रचण्डसँग माग गरेकी हुन्। सचेतक थिङले संसदमा सरकारमाथि प्रश्नै प्रश्न उठेकाले त्यसको जवाब पनि सरकारबाट तत्काल आउनुपर्ने दबाब समेत दिएकी हुन्।
सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले आफ्नो पार्टीलाई पुष्पकमल दाहाल प्रचण्डले बाटोमा अल्पत्र छोडेको भन्दै आक्रोश व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उपाध्यक्ष पाण्डेले संविधानको रक्षाको लागि पार्टीभित्र व्यक्तिवादी चरित्र विरुद्ध विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर विष पिएर उभिएको पार्टीलाई प्रचण्डले बाटोमै छोडेर हिँडेको आरोप लगाएका छन्। संविधानको रक्षाको लागि पार्टीभित्रको व्यक्तिवादी चरित्र विरुद्ध हामीले विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर विष पिएर तपाईँको पक्षमा उभिएका थियौँ, हामीलाई बाटोमै छोडेर हिँड्नुभयो, यो भन्दा अनैतिकता के हुन सक्छ? एकपटक हाम्रो पार्टीको ठाउँमा उभिएर हेर्नुहोस् त। उपाध्यक्ष पाण्डेले दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले घाँटी जोडेको दिन तपाईँको पदको हालत के होला भन्दै प्रश्न समेत गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन गरेर चुनाव जितेका पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई के जवाब दिन्छन् भन्दै प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभामा दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा रहेको भन्दै शर्माले जनताले चुनाव मार्फत बनाएको गठबन्धन भत्काएकाले विश्वासको मत नदिने जिकिर गरेका थिए। काङ्ग्रेसले द्वन्द्वको पीडा बिर्सेर माओवादीलाई भोट दिन कार्यकर्तालाई निर्देशन दिएको र त्यही भोटको आधारमा प्रचण्ड र धेरै माओवादी नेताले चुनाव जितेको शर्माको टिप्पणी रहेको छ। प्रचण्डले माओवादीको बलमा काङ्ग्रेस पहिलो दल भएको भनिदिएको अभिव्यक्तिको पनि शर्माले खण्डन गरेका छन्। गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिनु स्वाभाविक भएको उल्लेख गर्दै उनले माओवादीले ल्याएको सिट पनि काङ्ग्रेसको बलमा भएको कुरा नभुल्न आग्रह गरेका छन्। माओवादीले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा काङ्ग्रेसले धोका दिएको आरोप लगाइरहेको छ। काङ्ग्रेसका महामन्त्री शर्माले 4 मक्सिर 2079 को प्रदेश सभा निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार अमरसिंह पुन पराजित भएको र स्वतन्त्र उम्मेदवारी दिएका माओवादी नेताले चुनाव जितेको प्रसङ्ग समेत उठाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफूमाथि निजी आक्षेप लगाएको भन्दै प्रतिवाद गरेका छन्। उनले आफूले होइन काङ्ग्रेसले पटक पटक विश्वासघात गरेको समेत बताएका छन्। विश्वासको मत लिने प्रस्ताव पेश गर्दै उनले चुनाव लगत्तै काङ्ग्रेसले विश्वासघात गरेको बताएका छन्। उनले भने, जुन गठबन्धनमा सामेल भएर मेरो नेतृत्वको पार्टीले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो दल बनाउन मद्दत गरेको थियो, त्यही दलसँग भएको सहमति तोड्ने खुलेआम धोका र विश्वासघातको परिणाम नेकपा एमाले लगायतका दलहरूको समर्थनमा म प्रधानमन्त्री बनेको थिएँ। कुनै समय राजनीतिक सहमति कार्यान्वयन गर्दा काङ्ग्रेसकै नेताले राजनेता भनेको स्मरण गर्दै उनले लोकतान्त्रिक प्रक्रियाबाट समीकरण बदल्दा कसरी विश्वासघाती र धोकेबाज भए भन्दै प्रश्न गरेका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई एमालेसँग मिलेर देखाउन चुनौती दिएका छन्। उनले काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गरेको र आफूले गृहमन्त्री बनाउँदा विरोध गरेर दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। उनले भने, तपाईहरूलाई लागेको छ प्रचण्ड त्यसो भनेर डराउँछ भनेर, नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भन्ने लागेको छ भने हिजो तपाईहरू नै सबै मिलेर टाउको काट्न खोज्या हो नि त, डराउँछ माओवादी केन्द्र भन्ने ठान्नु भएको छ र त्यस्तो हुँदैन। सक्नुहुन्छ भने मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरामा हरेक राजनीतिक दल स्वतन्त्र रहेका छन्। आफ्नो हिसाब किताब राख्नको लागि फाइदा हुन्छ भने मिल्ने हो। राजनीतिक रूपमा आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले आफ्नो जनतामा प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने नै हो। यदि त्यस्तो लागेको भने त्यो गठबन्धन बनाउने हो। समृद्धिको र सुशासनको आकांक्षालाई सम्बोधन गर्ने र संविधानको रक्षाको निम्ति मैले यो कदम चालेको छु। उनले भने, दाहाल प्रचण्डले देशलाई बृहत्तर हितको लागि एमाले सहितको नयाँ गठबन्धन आफूले बनाएको पनि दोहोऱ्याएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता परिवर्तन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफूले गरेको दाबी गरेका छन्। बुधबार संसद बैठकमा बोल्दै ओलीले नेपाली काङ्ग्रेसले पनि धोका दिने भन्दै इमानका कुरा गर्न नमिल्ने बताएका छन्। हजार मुसा खाएपछि बिरालो घन्टी बाँधेर पशुपति भनी ओलीले टिप्पणी गरेका छन्। ओलीले नेपाली काङ्ग्रेसले धोका नदिने भनी संसदमा भनेको प्रति व्यङ्ग्य गरेका छन्। उनले अहिलेको परिवर्तन कसैले वा कुनै देशले नभएको भन्दै आफू र माओवादीका अध्यक्ष प्रचण्डले गरेको दाबी गरेका छन्। उनले नेपाली काङ्ग्रेससँग कुनै गुनासो नरहेको तर विगत मात्र आफूले भनेको दाबी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसमाथि आक्रामक रूपमा प्रस्तुत भएका हुन्। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेसले बारम्बार बेइमान गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले काङ्ग्रेसले इमानका कुरा गर्नु बेकार हुने बताउँदै काङ्ग्रेसले इमानको कुरा गर्दा आफूलाई अचम्म लाग्ने गरेको बताएका छन्। अहिलेको परिस्थिति एमालेको कारण नभई अघिल्लो गठबन्धनकै कारण बनेको बताएका छन्। पोहोर 2 महिनामा नै सरकार परिवर्तन गर्दा अस्थिरता भएको नदेख्ने काङ्ग्रेसलाई एक वर्षपछि कसरी अस्थिरता भयो भन्दै प्रश्न गरेका छन्। साथै उनले यो बनेको नयाँ गठबन्धन प्रचण्ड र आफू दुई दाजुभाइले गरेको स्मरण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रको नाममा लोकतन्त्र मौलाएको भन्दै आफूहरूले यसलाई भत्काउने चेतावनी दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने प्रतिनिधि सभाको बैठकको छलफलमा उनले यस्तो चेतावनी दिएका छन्। राजा हिन्दू धर्मलाई गाली गरेर वाहवाही पाइँदैन, तर तपाईहरूले गलत गर्दै हुनुहुन्छ। लिङ्गदेनले भने गणतन्त्रको नाममा लोकतन्त्र मचिएको छ, यसको विरुद्धमा उत्रिन्छौँ। हामी अल्पमतमा रहेका छौँ, जुन दिन हैसियतमा पुग्छौँ यसलाई भत्काउँछौँ। पुराना दलका नेताहरूले भ्रष्टाचारमा डुबेको आरोप समेत उनले लगाएका छन्। अघिल्लो वर्ष आफू समेत सहभागी हुँदा दाहाल प्रचण्डले समीकरण फेरबदल गर्न खोज्दा सचेत गराए पनि अहिलेसम्म पनि उस्तै शैली देखाउनु विडम्बना भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले वर्तमान सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने दाबी गरेका छन्। उनले वर्तमान राजनीतिक व्यवस्था, समावेशिता तथा कानुन निर्माणको सम्बन्धमा प्रश्न उठेपछि नयाँ सरकार बनाउन रास्वपाले पहल कदमी लिएको बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेकै भरमा प्रश्न उठाउने नैतिकता कसैको नभएको जिकिर गरेका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले अब अर्को कुनै सरकार बनाउने प्रयास नहुने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले संसदको वर्तमान कार्यकाल रहेसम्म अहिलेको सरकार कायम रहने जिकिर गरेका छन्। अब अर्को कुनै सरकार बनाउने प्रयास हुँदैन। वर्तमान सरकारको निर्णायक शक्तिको रूपमा रहेको एमाले प्रचण्डलाई समर्थन गरिसकेको छ। उनले भने सरकारलाई आउने 4 वर्षसम्म सहज रूपमा चल्न दिने दायित्व एमालेको रहेको छ। वर्तमान सरकारले नै मुलुकमा देखिएका समस्या हल गर्ने भट्टराईको दाबी रहेको छ। उनले अहिले नै गठबन्धनभित्र आलोपालो प्रधानमन्त्रीको कुरा नभएको भन्दै एमाले त्यो पद पाउन कुनै दाबी समेत नगरेको जिकिर गरेका छन्। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका गल्ती र कमी कमजोरी रियलाइज गरेकै कारण फेरि सहकार्य गर्न सम्भव भएको दाबी गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व सूचना तथा सञ्चार मन्त्री समेत रहेका बास्कोटाले सबैले आफ्नो गल्तीलाई स्वीकार गरेकै कारण यो गठबन्धन लामो समयसम्म टिक्ने दाबी गरेका छन्। यो गठबन्धन छिट्टै टुट्यो भने के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा मायामा घात भयो भने डिभोर्स हुन्छ भन्दै बास्कोटाले प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने बताएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले राष्ट्रिय सभा सदस्य पनि उक्त पदको उम्मेद्वार बन्न पाउने व्यवस्था हुनुपर्ने माग राखेका छन्। गौतमले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको संलग्नता भएको प्रस्तावबाट मात्रै प्रधानमन्त्रीलाई अविश्वास गर्न पाउने व्यवस्था हुनुपर्ने बताएका छन्। उनले राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख बाहेक अरू कसैलाई पनि महाअभियोग लगाउँदा राष्ट्रिय सभा सदस्यहरूको संलग्नता बेगर लगाउन पाउने व्यवस्था राख्नुपर्ने बताएका छन्। उनले दुवै सभाबाट उत्पत्ति हुने विधेयक अन्तिममा पारित गर्ने अधिकार प्रतिनिधि सभालाई नभई संघीय संसदको संयुक्त बैठकलाई हुनुपर्ने बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उपेन्द्र यादव लक्षित कडा टिप्पणी गरेका छन्। उनले यादवलाई गौर हत्याकाण्डमा मुछिएको भन्दै कारबाही गर्ने हिम्मत छ र भन्दै पुष्पकमल दाहाल प्रचण्ड समक्ष प्रश्न तेर्साएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा दाहाल प्रचण्डले राखेको आफूमाथि विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिने क्रममा राउतले यस्तो टिप्पणी गरेका हुन्। उनले गौर हत्याकाण्डमा मुछिएका सहभागी सरकारमा भएको कारण आफ्नो दलको समर्थन नरहेको जिकिर गरेका हुन्। सम्बोधनको क्रममा उनले भने, तपाईहरूलाई गौर नरसंहारबारे थाहा छैन होला, मैले प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। त्यहाँ बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनीसँगै कुम जोडेर बस्नु भएको छ। आज उहाँमाथि कारबाही गर्ने तपाईहरूको ल्याकत छ। उनले प्रचण्डलाई प्रश्न गरेका छन्। यसरी कुम जोडेर बस्नेलाई विश्वासको मत दिन सक्दैनौ, राउतको तर्क रहेको थियो। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोले नेपालमा पहिचानको आन्दोलनलाई माओवादीले चटक्कै छोडेको बताएका छन्। बुधबार हेटौँडामा भएको पत्रकार सम्मेलनमा बोल्दै महतोले पहिचानवादीलाई धोका दिने काम माओवादीबाटै सुरु भएको टिप्पणी गरेका छन्। तत्कालीन माओवादीले आफ्नो 10 वर्षे जनयुद्ध पहिचान सहितको संघीय गणतन्त्रको लागि भनेर गरेको, तर अध्यक्ष प्रचण्ड दाहालको रूपमा स्थापित भएपछि पहिचानलाई नै बीच बाटोमै छोडी सरकार बनाउने र गिराउने खेलमा लागेको आरोप लगाएका छन्। नेपालमा पहिचानवादीहरू एक भएर उभिन नसक्दा एकल राज्यको सञ्चालकहरूलाई सहज वातावरण निर्माण भएको भन्दै उनले अब देशैभरिका पहिचानवादीहरू एक भएर एकात्मक राज्य सत्तालाई अन्त्य गर्नुपर्ने दिन आएको बताएका छन्। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालले आफूलाई अध्यक्षमा निर्वाचित गरेकोमा सभाका सदस्यहरूलाई धन्यवाद ज्ञापन गरेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा उनले आफूहरूलाई राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित गरेकोमा राष्ट्रिय सभाका सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दै अध्यक्ष हुनु अघि 4 दशक राष्ट्रिय राजनीतिमा बिताएको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति आफूले व्यक्तिगत वा संस्थागत भूमिका निर्वाह गरेको स्मरण गरेका छन्। उनले भने, मैले सम्झेसम्म जनतालाई धोका हुने काम गरेको छैन। मैले प्राप्त गरेको यो भूमिमा खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको पनि पाएको छु, तर हाम्रो त्यो सम्बन्ध कहिल्यै पनि व्यक्तिगत वा पारिवारिक रूपमा सीमित थिएन र छैन पनि। हाम्रो सम्बन्ध सधैँभरि विचार केन्द्रित सहकर्मीको रूपमा कायम रहेको छ। उनले आफ्नो सम्पूर्ण परिवार लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि सम्पूर्ण आन्दोलनमा होमिएको, तर परिवारले त्यसको लाभ वा भुक्तानी नमागेको र नमाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। धरान उपमहानगरपालिकाले आउँदो वर्षदेखि फिल्म क्षेत्रमा पनि बजेट विनियोजन गर्ने भएको छ। फिल्म महाजात्रासँग स्थानीय सरकार सिनेमा संवाद कार्यक्रममा नगर प्रमुख हर्कराज राईले उक्त कुरा बताएका छन्। धरानमा रहेका फिल्म छायाङ्कनका लोकेसन समावेश हुने गरी डायरी सार्वजनिक गरिने उनको भनाइरहेको छ। नेपाली फिल्मको बारेमा आफूले गम्भीर रूपमा सोचेको मेयर साम्पाङले बताएका छन्। अबको फिल्मलाई लिएर बजेटमा राख्छु। उनले नेपाली कला संस्कृतिको विकासमा आफू गम्भीर रहेको समेत बताएका छन्। अभिनेता हरिवंश आचार्यले नगर प्रमुख राईको काम गर्ने शैलीको आफू प्रशंसक रहेको बताएका छन्। धरानमा आफू अभिनीत फिल्म बलिदान छायाङ्कन गरेको स्मरण गर्दै उनले फिल्मको लागि धरान प्रमुख गन्तव्य भएको जिकिर गरेका छन्। रौतहटको फतुवा विजयपुर नगर क्षेत्र अन्तर्गतका शिक्षकहरूले आज बिहिबारदेखि सञ्चालन हुने वार्षिक परीक्षा बहिष्कार गर्ने भएका छन्। नगर शिक्षा संयोजक शिक्षक राधेश्याम यादवको अध्यक्षतामा बुधबार बसेको शिक्षकहरूको बैठकले कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा बहिष्कार गर्ने निर्णय गरेको छ। तलब नपाएको भन्दै शिक्षकहरू आन्दोलित भएका हुन्। सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीको खातामा हालसम्मको तलब नआए परीक्षा सञ्चालन नगर्ने निर्णय गरिएको संयोजक यादवको भनाई रहेको छ। फतुवा विजयपुर नगरपालिकामा 32वटा विद्यालय रहेका छन्। ती 32 विद्यालयमा कक्षा 1 देखि 9 सम्मका झण्डै 6000 विद्यार्थी आज बिहिबारदेखि हुने वार्षिक परीक्षामा सहभागी हुँदैछन्। आन्दोलित शिक्षकहरूले हिजो बुधबार तलबको माग गर्दै नगरपालिका कार्यालय अगाडि धरना दिएका थिए।
चर्चित र्यापर जीवबले सरकारले नेपाली र्यापर कलाकारलाई कुनै सहयोग नगरेको बताएका छन्। जितपुर सिमरा महोत्सवमा सहभागी हुन हिजो बुधबार सिमरा आएका र्यापर गायक जीवबले सरकारले र्यापरहरूको लागि अहिलेसम्म केही पनि नगरेको गुनासो गरेका छन्। जे गरेका छौँ हामी आफैले गरेका छौँ, यहाँसम्म हामी आफै आएका हौँ। सरकारले र्यापरहरूलाई अहिलेसम्म केही गरेको छैन। जीवबले भने कला क्षेत्रलाई माथि उठाउने हो भने सरकारले र्याप स्कुल खोल्नुपर्छ, त्यहाँनिर हाम्रा आइडल कलाकारहरूको मूर्ति बनाएर सम्मान गर्नुपर्छ। गायक जीवबले र्यापरहरूको भविष्य एकदमै उज्जवल भएको दाबी गरेका छन्। पहिलो पटक र्याप गीत गाउनेहरूलाई सरकारले सम्मान गर्नुपर्ने उनको भनाइ रहेको छ। विश्वकप फुटबल छनौटको तयारी स्वरूप मलेसियासँग मैत्रीपूर्ण खेलको लागि हिजो बुधबार प्रस्थान गरेको टोलीमा एन्फा उपाध्यक्षसहित 10 जना गएको भन्दै खेलकुद मन्त्रालयले कारबाही गर्न निर्देशन दिएको छ। हिजो बुधबार राष्ट्रिय टिमसँग मलेसिया गएको नेपाली टोलीमा एन्फाका उपाध्यक्षसहित 10 जना सदस्य अफिसियल बनेर मलेसिया उडेका थिए। मन्त्रालयका प्रवक्ता शिवप्रसाद रेग्मीले प्रेस विज्ञप्ति जारी गर्दै अनावश्यक रूपमा गएका अफिसियल तथा एन्फा पदाधिकारी सहित सदस्यलाई कारबाहीको निर्देशन दिएका छन्। प्रवक्ता रेग्मीका अनुसार राष्ट्रिय खेलकुद विकास ऐन अनुसार राष्ट्रिय खेलकुद परिषदको स्वीकृति लिई अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा सहभागी हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। तर 10 जनाको लागि स्वीकृति नलिएको जानकारी प्राप्त भएको कारण उनीहरूलाई कारबाहीको निर्देशन दिएको छ। रुसमा आयोजित एक कार्यक्रममा भारतीय प्रतिनिधिले बुद्धको जन्मस्थल भारत रहेको भनेपछि नेपाली प्रतिनिधिले प्रतिवाद गरेका छन्। नेपालको प्रतिवादपछि भारतीय महिलाले माफी मागेकी हुन्। रुसको सोची सहरमा एक कार्यक्रममा भारतीय महिला प्रतिनिधिले बुद्ध भारतमा जन्मिएको बताएकी थिइन्। भारतीय प्रतिनिधिको भनाइपछि नेपाली युवाहरूको समूहले प्रतिवाद गरेका छन्। अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा भारतीय प्रतिनिधिले गरेको उक्त कुप्रचारको भरम उत्पन्न हुनुको साथै संसारभरि फैलिएर रहेका बुद्ध धर्मावलम्बीहरूको आस्थामा गम्भीर चोट पुग्ने भन्दै नेपाली युवाहरूले तत्काल प्रतिवाद गरेका हुन्। कार्यक्रममा सहभागी नेपाली प्रतिनिधि हरि ढकालले भने अन्तर्राष्ट्रिय मञ्चमा भारतका प्रतिनिधिले भरमपूर्ण दावी गरेपछि हामीले प्रतिवाद गरेका हौँ। नेपाली युवाहरूको प्रतिवादपछि भारतीय प्रतिनिधिले माफी मागेको ढकालको भनाइरहेको छ। कार्यक्रममा झण्डै 188 देशका युवाहरूको सहभागिता रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता बुझेको आरोपमा एकजना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले सल्यानको शारदा नगरपालिका वडा नम्बर 3 का तत्कालीन वडाध्यक्ष टोपबहादुर थापा विरुद्ध मुद्दा दायर गरेको हो। शारदा नगरपालिका वडा नम्बर 3 मा मृत्यु भइसकेको मानिसको नाममा वृद्ध भत्ता वितरण भइरहेको उजुरी परेपछि अख्तियारले अनुसन्धान थालेको थियो। अनुसन्धानको क्रममा तत्कालीन वडाध्यक्ष थापाले अस्तित्वमा नभएका व्यक्तिको नाममा 51,000 रुपियाँ सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता बुझेको पाइएको अख्तियारले हिजो बुधबार जारी गरेको विज्ञप्तिमा जनाएको छ। थापाले आमा नाता उल्लेख गरेर वृद्ध भत्ता बुझेको पुष्टि भएको अख्तियारको दावी रहेको छ। नक्कली सुन देखाएर नेपाल बैंकको 4 करोड ठगी गरेको पाइएको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ठगीमा संलग्न सप्तरी घर भई काठमाडौँ बस्दै आएका 41 वर्षीय टेकनाथ शाहलाई पक्राउ गरेको छ। शाहले नक्कली सुन धितो राखेर नेपाल बैंकबाट 4,14,84,000 रुपियाँ ऋण लिएर फरार भएका थिए। सोही मुद्दामा उच्च अदालत विराटनगरले शाहलाई 98,85,564 रुपियाँ बिगो र 3 वर्ष कैद सजाय सुनाएको थियो। त्यति मात्र होइन, शाहले अमेरिका पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिहरूसँग 1 करोड रुपियाँ ठगी गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार शाहले आफूलाई दीपक सोनी भनेर चिनाउँदै आएका थिए। प्रहरीले उनको साथबाट 15वटा सिम बरामद गरेको थियो। काठमाडौँको बिजुली बजार स्थित चक्रवर्ती कलेजका सञ्चालक देवेन्द्र बहादुर भण्डारीमाथि भएको गम्भीर आक्रमणमा उनका छोरा निरज सहित दुईजना विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दायर भएको छ। 32 वर्षीय निरज र झापाको शनिश्चरेका 50 वर्षीय गणेश प्रसाद घिमिरेलाई प्रतिवादी बनाइएको छ। घिमिरे यति बेला फरार रहेका छन्। पुस 23 गते राति कलेजभित्रै दुई समूहबीच भएको झडपमा देवेन्द्र गम्भीर घाइते भएका थिए। उनको टाउकोमा पटक पटक रड प्रहार भएको पाइएको थियो। पक्राउ परेका निरजले आफूले रडले नहानेको बरु बाबुले हानेको गाग्री निधारमा लागेपछि आफू बेहोस भएको अनुसन्धानको क्रममा बताएका छन्।
काठमाडौँको जडीबुटीबाट बेपत्ता 60 वर्षीय अर्जुन लामा मृत अवस्थामा भेटिएका छन्। चोभार स्थित मन्जु पार्क नजिकै लामाको शव भेटिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी शेखर खनालले जानकारी दिएका छन्। उनका अनुसार केही दिन अघि पिकनिकमा गएका बालबालिकाले त्यहाँबाट एकजना व्यक्ति हाम फालेको जस्तो देखिएको भन्दै खबर गरेका थिए। त्यसपछि प्रहरी बलको टोली समेत परिचालन गरेर खोजी गरिएको जानकारी प्राप्त भएको छ। ड्रोन ल्याएर हेर्दा पनि देखिएको थिएन, तर आज शव भेटियो खनालले भने। खोल्सातिर अड्किएको र बगाएर हल्का तल ल्याएपछि भेटिएको हो कि जस्तो लागेको छ उनले भने। शव भेटिएपछि खोज तलासको लागि निवेदन दिएकाहरूको हुलिया हेर्दा जडीबुटीबाटै हराएका अर्जुन लामाको शव भएको खुलेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार लामाको परिवारले 22 फागुनमा घरबाट निस्किएका बुवा सम्पर्कविहीन भएको भन्दै खोज तलासको लागि प्रहरी वृत्त बानेश्वरमा निवेदन दिएका थिए। प्रहरी कार्यालयभित्रै गोली चलेको घटनामा छानबिन गर्न गठित समितिले कार्यालय प्रमुख प्रहरी निरीक्षक सुरेन्द्र श्रेष्ठलाई कारबाही गर्न सिफारिस गरेको छ। प्रहरी प्रभाग बलम्बुमा गोली चलेको घटनामा इन्सपेक्टर श्रेष्ठलाई विभागीय कारबाही गर्न सिफारिस गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतको भनाई रहेको छ। बलम्बुमा 6 फागुनमा प्रहरी कार्यालयभित्रै श्रेष्ठको 9 mm को पेस्तोल 81 पड्किँदा सुरक्षा गार्डसँगै एकजना सर्वसाधारण घाइते भएका थिए। उक्त घटना छानबिनको लागि जिल्ला प्रहरी परिसर काठमाडौँले डीएसपी गंगा पौडेलको नेतृत्वमा समिति बनाएको थियो। समितिले प्रतिवेदन बुझाउँदै श्रेष्ठबाट लापरवाही भएको औँलाएको छ। घटना लगत्तै इन्सपेक्टर श्रेष्ठ जिल्ला प्रहरी परिसर काठमाडौँमा तानिएका थिए। जुम्लाको तातोपानी गाउँपालिकाले श्रमदानबाट स्याउका बिरुवा उत्पादन गर्ने अभियान सुरु गरेको छ। यसका लागि गाउँपालिकाले प्रत्येक महिनाको दोस्रो शनिबार श्रमदान गर्दै आएको छ। पालिकाको आफ्नो परिसरमा बिरुवा उत्पादनको काम भइरहेको र यस कार्यलाई अभियानको रूपमा प्रभावकारी बनाइने पनि पालिकाले जनाएको छ। श्रमदान अन्तर्गत पालिका परिसरभित्र तत्कालको लागि 65वटा स्याउका बिरुवा रोपिएको र यो अभियानलाई अझ बढाउँदै लगिने बताइएको छ। पालिकाको श्रमदानबाट स्थानीय जातका स्याउका बिरुवा लगाउने काम सुरु भएको गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले जानकारी दिएका छन्। रौतहट जिल्लाको राजदेवी नगरपालिका वडा नम्बर 7 मुडबलुवामा आगलागी हुँदा 3 घर जलेर नष्ट भएको छ। कैलाश राउत बरै, शत्रुध शाह, हृदय शाहको घरमा आगलागी भएको बताइएको छ। आगलागीमा खाने सामान, लत्ता कपडा लगायतका लाखौं बराबरको सरसामान जलेर नष्ट भएको छ। आगलागीबाट कुनै मानवीय क्षति भने भएको छैन। आगोलाई स्थानीय सशस्त्र प्रहरीको सहयोग र गौर नगरपालिकाको वरुण यन्त्रले नियन्त्रणमा लिएको हो। जलेश्वर नगरपालिका 3 मालीबारामा हिजो बुधबार पोखरीमा डुबेर एक बालिकाको ज्यान गएको छ। पोखरीमा डुबेर स्थानीय मंगल पाण्डेकी छोरी 2 वर्षीय रुचिको ज्यान गएको जिल्ला प्रहरी परिसर महोत्तरीका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिएका छन्। घर अगाडि खेल्दै गरेकी बालिका घरभन्दा 50 मिटरको दूरीमा रहेको बर्का पोखरीमा डुबेकी थिइन्। मृतक बालिकाको शव परीक्षणको लागि प्रादेशिक अस्पताल जलेश्वर पठाइएको प्रहरीले जानकारी दिएको छ। तोरम्बा सैलुङ गाउँपालिका 4 लखनपुरका 22 वर्षका विशाल घतानीको भिरबाट लडेर ज्यान गएको छ। घतानी सैलुङ 4 जर्गामा रहेको मामाघर गएर फर्कने क्रममा छिरिङ भिरभन्दा तल चौरी खोलामा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। मामाघर गएका घतानी घर नफर्किएपछि परिवारका सदस्यले खोजी सुरु गरेका थिए। अरब सागरमा डुङ्गा डुब्दा 22 जना पाकिस्तानी माझीको मृत्यु भएको पाकिस्तानी सेनाले हिजो बुधबार पुष्टि गरेको छ। सेनाको जनसम्पर्क शाखाले हिजो बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, करिब एक हप्ताको अन्तरालमा 22 व्यक्तिको शव पानीको गहिराईबाट निकालिएको छ। बेपत्ता भएका अन्य 2 जनाको खोजी कार्य जारी रहेको छ। पाकिस्तानमा कमजोर सडक, असुरक्षित जलमार्ग, पुराना सवारी साधनसँगै चालकको लापरवाहीको कारण घातक यातायात दुर्घटनाहरू हुने गरेका छन्। पाकिस्तानी सेनाले यसअघि भारतीय सीमा नजिकैको खुल्ला समुद्रमा प्रतिकूल मौसमका कारण डुङ्गा पल्टिँदा डुङ्गामा चालक दलका 45 सदस्य रहेको बताइएको थियो।
The New York पोस्टले रिपोर्ट गरे अनुसार मस्को उत्तर पूर्वी इभानोभो क्षेत्रको चिहान नजिकै रुसी सैन्य कार्गो विमान दुर्घटना हुँदा 15 जनाको ज्यान गएको छ। सो विमानमा चालक दलका 8 सदस्य र 7 यात्री सहित 15 जना सवार रहेका थिए। अझैसम्म यात्रीको परिचय र गन्तव्य स्पष्ट हुन सकेको छैन। सञ्चार माध्यमहरूले दुर्घटनामा पर्ने सबैको मृत्यु भएको उल्लेख गरेका छन्। मस्को स्थानीय समय अनुसार IL-76 सैन्य यातायात विमान इभानोभो क्षेत्रमा निर्धारित उडानको लागि टेकअप गर्दा दुर्घटनाग्रस्त भएको राज्यद्वारा सञ्चालित समाचार एजेन्सीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।